दर्शकबिन, म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर हामी स्कुलको अफिसमा छौँ र यो बक्सहरू देख्न सक्नुहुन्छ। यो बक्सहरू चाहिँ के हो भन्दाखेरि सिमलाको लागि भोटको लागि चाहिँ यो च्यारिटी गरिएको बक्सहरू हो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र
वर एन्ड वधु यही भदौ 14 गतेबाट।
देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ।
यो चाहिँ पिस जोन स्कुलले चाहिँ पिस जोन आवासीय माध्यमिक विद्यालय जहाँ चाहिँ सिमला पढ्नुहुन्छ त्यो स्कुलको नेतृत्वमा चाहिँ यो च्यारिटी गर्नुभएको थियो। इटरी लगायत आसपासको एरियामा चाहिँ उहाँकै साथीहरूले, स्कुलकै साथीहरूले स्कुलको नेतृत्वमा चाहिँ यो उहाँको लागि चाहिँ च्यारिटी उठाउनु भएको थियो। र आज हामीसँग कुराकानी गर्नका लागि, सिमलाको विषयमा कुराकानी गर्नका लागि पिस जोन आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ। सरलाई मैले स्वागत गर्न चाहेँ।
नमस्कार, नमस्कार।
हजुरको परिचय भनिदिनुहोस् न।
म केशव भट्टराई, यस विद्यालयको पिसजोन आवासीय माध्यमिक विद्यालयको प्रिन्सिपल। म यहाँ 8 वर्षदेखि प्रिन्सिपलको रूपमा कार्यरत छु।
हजुर, अहिले हजुरको स्टुडेन्ट नेपालको सबैभन्दा चर्चित रियालिटी सो भोइस अफ किड्समा चाहिँ फाइनलिस्ट हुनुभएको छ।
हजुर,
यो तपाईँहरूको लागि कतिको गौरवको कुरा हो सर?
यो अत्यन्तै गौरवको कुरा हो। विद्यार्थी सिमला धिताल अत्यन्तै प्रतिभाशाली विद्यार्थी पनि हुन्, छात्रा हुन्। उनी पढाइमा पनि उत्तिकै अब्बल छिन्, गायनमा पनि अब्बल छिन्, अन्य नेतृत्व क्षमतामा पनि उनी उत्तिकै दखल राख्छिन्। उनी यो स्कुलकी चुनिएर भाइस क्याप्टेन भइसकेकी विद्यार्थी हुन्। उनी कक्षा कोठामा पनि मनिटर हुन्, कक्षाकी पनि फर्स्ट हुन्। अनेक कुरामा उनको प्रतिभा अत्यन्तै अब्बल छ।
अब यो तपाईँहरूले चाहिँ उहाँको लागि, सिमलाको लागि चाहिँ काठमाडौँमा रहँदै गर्दा, सिमला काठमाडौँमा चाहिँ जब कम्पिटिसन लड्दै गर्दाखेरि उहाँ चाहिँ जब भित्र हुनुहुन्थ्यो, भोइस अफ किड्सको भित्र रहँदै गर्दाखेरि तपाईँहरूले क्याम्पेनिङ चलाउनु भएको रहेछ होइन?
हजुर हजुर,
यो क्याम्पेनिङ चाहिँ कसको आइडिया हो? तपाईँहरूकै आइडिया हो कि कसको आइडिया हो?
होइन, यहाँ सबैजना यति चाहिँ उत्सुक भएर उनका साथीहरू स्वस्फूर्त, सर हामी जब उनी भोटिङ राउन्डमा पुग्यो भनौँ न, भोटिङ राउन्डमा पुगेपछि चाहिँ स्वस्फूर्त रूपमा उनका साथीहरू पनि सर हामी सिमलाको लागि क्याम्पेन गर्ने, शिक्षक साथीहरू जसले पढाउनुहुन्थ्यो उहाँलाई, शिक्षक साथीहरू स्वयंले आफै भोट हाल्न थाल्ने, खल्ती एप चाहिँ डाउनलोड गरेर भोट हाल्न थाल्ने सिमलाको लागि सर पैसा। म त भोजपुर गएको थिएँ त्यस बेला, जुन बेला भोटिङ राउन्ड सुरु भएको थियो, उहाँ भोजपुरमा पुगेर अब भोटिङ राउन्ड सुरु भयो सर पैसा हालिदिनु भनेर यहाँको सरले मलाई उहीँबाट मैले खल्ती एप डाउनलोड गरेर भोट गरिदिएको। अनि यता पनि सबै विद्यार्थीहरू, शिक्षकहरू सबैजना लागेर क्याम्पेन गरेर यहाँ इटरी आसपासका सम्पूर्ण विद्यालयहरू, ठुला ठुला कलेजहरूमा अनि तराईतिरका स्कुलहरूमा उहाँहरू गएर क्याम्पेन गर्नुभयो। विद्यार्थीहरू नै सबै खटेका उनीहरू नै उनका।
हजुर, मैले क्याम्पेनबाट अघि पनि भनिहालेँ, सरहरूसँग बुझ्दै गर्दाखेरि लगभग 30-35 हजारको हाराहारीमा यो डोनेसन बक्सबाट चाहिँ उठेको रहेछ होइन?
हजुर हजुर,
यो चाहिँ खासमा के भोटिङकै लागि युज गर्नुभएको हो कि के को?
भोटिङकै लागि यो विद्यालयबाट हामीले लगभग 1.5 लाखको हाराहारीमा विद्यालयबाट मात्रै उसलाई डोनेट गऱ्यौँ।
भोटिङकै लागि विद्यालयबाट मात्र? हजुर,
त्यस्तो चाहिँ शिक्षक, यहाँका विद्यार्थी, यहाँका फाउन्डरहरू स्कुलको तर्फबाट गरेर त्यति जम्मा टोटलमा त्यसमा चाहिँ 30,000 जति चाहिँ हामीले विद्यार्थीहरूले कलेक्ट गरेका पैसा पनि थियो। त्यो सबै भोटकै लागि हामीले डोनेट गरेर हामीसँग स्क्रिनसट, उहाँ भोट गर्दै स्क्रिनसट राखेको छ सबै हामीले।
ए कस्तो सपोर्टिभ है साथीहरू पनि,
होइन, एकदमै साथीहरू त एकदमै सपोर्टिभ, सबैजना स्वस्फूर्त, शिक्षकहरू सबैले म यति दिन्छु भनेर हामीलाई पनि यति धेरै चाहिँ उठ्ला उनको विषयमा, उनको लागि भन्ने लागेको थिएन। तर उनी सबै कुरामा राम्रो भएको कारणले साथीहरूसँगको बोली वचनदेखि लिएर बानी बेहोरा सबै कुरामा राम्रो भएको कारणले टोटल हामी 800 विद्यार्थी, 35-36जना शिक्षक अनि अरू कर्मचारी गरेर 60-70जना छौँ हामी। त्यो सबैजनाले कन्ट्रिब्युट गरेको छ।
उहाँलाई सपोर्ट गर्नुभएको छ है।
हजुर
तपाईँलाई चाहिँ अब एज अ प्रिन्सिपल भएर बस्दाखेरि त्यति त स्टुडेन्टसँग टच नहुन सक्छ जति शिक्षकहरू हुन्छन् होइन?
हजुर
तपाईँ त अब कडै भएर बस्नु पऱ्यो नि त होइन?
हजुर हजुर,
कतिको गाली गर्नुहुन्थ्यो अथवा कतिको चाहिँ उहाँले गल्तीहरू गर्नुहुन्थ्यो, के छ उहाँको एक्टिभिटीहरू स्कुलमा?
सिमलालाई गाली गर्नु परेन हौ, परेन।
परेन।
उनी अत्यन्तै राम्रो विद्यार्थी हुन्। उनी इन्ट्र्याक्ट क्लब अफ पिस जोनको प्रेसिडेन्ट पनि हुन्। त्यो रोटरी क्लबको एउटा सिस्टर अर्गनाइजेसन हो। त्यसले चाहिँ सर्भिस सम्बन्धी काम गर्छ, मात्रै सर्भिस सम्बन्धी काम गर्छ। विभिन्न विद्यालयमा गएर उनीहरूले आफैले पैसा उठाएर चाहिँ किताब, कपी, पेन्सिलहरू सरकारी विद्यालयका नसक्ने विद्यार्थीहरूको लागि चाहिँ दान गरेका छन्। ठुलो उनी 25-26 जनाको कमिटी छ Interact club of peace zone भनेर, त्यसकी प्रेसिडेन्ट हुन् यो वर्षकी।
हजुर।
र उनी पहिलेदेखि नै नेतृत्व क्षमतामा गर्ने अनि एसेम्ब्ली कन्डक्ट गर्ने, एसेम्ब्लीमा गीत गाइदिने, उनलाई हकार्नु परेन, त्यस्तो भन्नु परेन।
हजुर।
जहिले उनलाई उनको बारेमा राम्रै मात्रै प्रोत्साहन दिँदै मात्रै पनि उनलाई पुग्यो। त्यस्ता विद्यार्थी अरू पनि छन्, तर ऊ चाहिँ विशेषै छिन्।
हजुर। स्कुलहरूमा अहिले अब एक्स्ट्रा एक्टिभिटिजहरू त एकदमै राम्रो दिइराख्नु भएको छ सबै स्कुलहरूले, तपाईँहरूको स्कुलमा पनि छ होइन।
हो हो,
अब अझ धेरै जन्मिनु हुनेछ, किनभने यो भनेको त स्कुलको लागि पनि एउटा चाहिँ प्राउडको मुमेन्ट हो होइन।
अत्यन्तै हो नि, अत्यन्तै हो।
तपाईँहरूलाई चाहिँ के लाग्छ एज तपाईँ प्रिन्सिपल भएको नाताले गर्दाखेरि यो एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ अझ बृहत बनाउनुपर्छ, अझ चाहिँ बेस्ट बेस्ट टिचरहरू राख्नुपर्छ एक्स्ट्रा एक्टिभिटिजको लागि, जसरी चाहिँ हामीले पढाइहरूलाई चाहिँ केन्द्रित गरेर सब्जेक्टहरू राख्छौँ त्यसरी नै एक्स्ट्रा एक्टिभिटिजहरूको पनि सब्जेक्ट राखेर समय नै छुट्याउनुपर्छ भन्नुहुन्छ कि के छ तपाईँहरूको भनाइ चाहिँ है?
छ एकदम एक्स्ट्रा एक्टिभिटिजमा हामीले म्युजिक सुरु गरेको यो कोरोना पछाडि तुरुन्तै, कोरोनाभन्दा अगाडि थियो तर डान्सहरू थियो, अरू थियो। म्युजिक सुरु गरेको चाहिँ हामीले कोरोना पछाडि शिक्षकै राखेर, म्युजिक टिचरै राखेर, तर त्यो बिचमा कोरोना पछाडि सुरु गरे पनि अत्यन्तै राम्रो, धेरै विद्यार्थीहरू म्युजिकमा छन्, भोकल सिकिरहेका छन्, इन्स्ट्रुमेन्ट सिकिरहेका छन्। अहिले हामी सम्पूर्ण इन्स्ट्रुमेन्ट पनि सिकाउँछौँ, म्युजिक पनि, भोकल पनि सिकाउँछौँ, शिक्षकै राखेको छ हामीले। र यो त गर्नुपर्छ, सबै विद्यालयले गर्नुपर्छ। यस्तै बाट नै प्रतिभावान विद्यार्थीहरू प्रस्फुटित गर्न सक्ने हुन् आफ्नो क्षमता भन्ने लाग्छ। र अब पढाइ सँगसँगै अहिलेको जमाना भनेको त उनीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई इन्गेज गराउने, सहभागी गराउने ट्रेन्ड आएको छ। अहिलेको नयाँ शिक्षा अथवा नयाँ पढाउने तरिका भनेकै विद्यार्थीहरूलाई एकदम उत्सुकतापूर्वक उनीहरूलाई खुसी बनाएर पढाइमा उनीहरू स्वयंलाई सहभागी गराउने तरिका हो क्या। त्यसलाई नयाँ शिक्षा, नयाँ पेडागोजी भन्छ। हामीले यसैमा चाहिँ यही शिक्षाको नयाँ पेडागोजीको अवलम्बन गरेर ब्रिटिस काउन्सिलबाट हामीले इन्टरनेसनल स्कुल अवार्ड जितेको पहिलो स्कुल हो यो।
ए
यो चाहिँ प्रोजेक्ट बेस्ड टिचिङको एउटा अवार्ड हो जुन ब्रिटिस काउन्सिलले बेलायतको शिक्षा प्रणालीको एउटा अनुकरण हो यो। यो चाहिँ अत्यन्तै विद्यार्थीहरूलाई सहभागी गराएर पढाउने पेडागोजी हो, विधि हो। त्यसको चाहिँ हामीले इटहरीमै सबभन्दा पहिले जितेको यो अवार्ड ट्रफी हो। यहाँ सर्टिफिकेट पनि छ।
ए हजुर।
यो विद्यालय इन्टरनेसनल स्कुल अवार्ड प्राप्त विद्यालय हो।
त्यही त, कतिपय स्कुलहरूमा देखिरहेको हुन्छौँ क्या हामीले, अब सब्जेक्टलाई चाहिँ एकदमै पढाइलाई फोकस गर्नुहुन्छ, भारी भारी ब्याग बोकाएर पढाउनुहुन्छ, पढ्न त पर्छ, यो अत्यन्तै आवश्यक कुरा हो।
अब वास्तवमा यो अहिले कस्तो छ भने नि, एक्स्ट्रा एक्टिभिटिज भन्ने बित्तिकै केही खेलहरूमा सहभागी गराउने, डान्सहरूमा सहभागी गराउने मात्रै थियो क्या पहिले चाहिँ।
ए
अहिले चाहिँ विद्यार्थीहरूको व्यवहारगत रूपमा क्रिटिकल थिङ्किङ, सोचाइ कसरी सोच्ने, व्यवहार कसरी गर्ने, व्यक्तित्व विकास अनि संस्कार भन्छ नि, हाम्रो कल्चर संस्कारलाई पनि कसरी आफूले लिने, त्यसलाई ग्रहण गर्ने भन्ने कुरा समेत अहिले चाहिँ सिकाइन्छ।
व्यक्तित्व विकासहरू।
हाम्रो त रुटिनै बनाएर रुटिनमै छ, शिक्षकै छ, त्यसको लागि छुट्टै पिरियड वाइज रूपमा रुटिनमै उहाँहरू जानुहुन्छ। यतिसम्म कि हामी नाटकको मार्फतबाट विद्यार्थीलाई कसरी सोच्ने भन्ने समेतको शिक्षा दिन्छौँ यहाँ। र अहिलेको नयाँ अवस्था, शिक्षाको नयाँ अवस्था भनेको विद्यार्थीहरू चाहिँ क्रिटिकली थिङ्क गर्न सक्ने हुनु पर्यो, विद्यार्थीहरू नै थिङ्क ट्याङ्कर हुनु पर्यो, नभए कि टिचरले मात्रै एकहोरो पढाउने अनि लेक्चर हाँक्ने, विद्यार्थी प्यासिभ भएर सुन्ने अनि घोक्ने अनि आन्सर लेख्ने, जाँचमा र पास गर्ने मात्रै होइन। विद्यार्थीलाई नै थिङ्क ट्याङ्कर बनाउनु पर्यो, उनीहरूलाई नै क्रिटिकल्ली सोच्ने अवसर दिनु पर्यो भन्ने पेडागोजी चाहिँ मुख्य विधि चाहिँ हामी अवलम्बन गर्छौँ यहाँ।
सिमलाले त अब तपाईँहरूको स्कुलको नाम यति उच्च स्थानमा पुगाइसक्नुभयो होइन, अब तपाईँहरूले चाहिँ सिमलाको लागि के गर्दै हुनुहुन्छ अथवा सिमलालाई चाहिँ के चाहिँ दिँदै हुनुहुन्छ, गिफ्ट स्वरूप भनौँ अथवा चाहिँ उहाँलाई प्रोत्साहन स्वरूप भनौँ, के दिँदै हुनुहुन्छ?
यस्तो हो, सिमला त्यो टप विद्यार्थी भएकोले उनलाई फ्री अफ कस्ट हामी पढाइराखेका छौँ।
ए पहिलादेखि नै?
किनभने हामी सिमलालाई मात्रै होइन, हामी टप विद्यार्थीहरूलाई, गायनमा राम्रो विद्यार्थीहरूलाई, स्पोर्ट्समा राम्रो विद्यार्थीहरूलाई फ्री अफ कस्ट पढाउँछौँ। यो प्राइभेट स्कुल भए पनि हामी फुल स्कलरसिप दिन्छौँ। सिमला त पहिलेदेखि नै फुल स्कलरसिपको विद्यार्थी हो, उसलाई अब हामी यहाँ पढुन्जेल फ्री पढाउँछौँ। हामी प्राइभेट स्कुल भए पनि अरूबाट फिस लिए पनि। त्योदेखि अलावा हामी अरू विद्यार्थीहरू पनि जो पनि ट्यालेन्ट छ, प्रतिभा छ भने उनीहरूलाई हामी फ्री अफ कस्ट पढाउँछौँ। त्योदेखि बाहेक यस्तै हामीले प्रमोसन गर्नुपर्ने ठाउँमा हामीले जिउ ज्यान दिएर विद्यार्थीहरू सबै लागेर, स्कुल सबै लागेर, यो इटहरी नै सबै उचालेर हामी अस्तिदेखि म स्वयं प्रिन्सिपल पनि अरू कलेजहरूसँग पनि भोट माग्न म कुदिरहेको छु।
हजुर
यहाँ अरू कलेजको प्रिन्सिपलहरूलाई भेटेर म भोट मागिरहेको छु।
हजुर।
त्यसरी हामी लागेका छौँ।
ए हस्, भोलि अब सिमलाको कार्यक्रम पनि छ र तपाईँहरू पनि सायद सम्पूर्ण स्कुलै उपस्थित हुँदै हुनुहुन्छ र तपाईँहरूको यो स्कुलले चाहिँ यसरी साथ सपोर्ट गरिराख्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा के भन्नुहुन्छ सिमलाको लागि? दर्शकहरूले हेरिराख्नु भएको छ र हेरिराख्नु भएको दर्शकहरूलाई अब एकदमै कम समय छ सिमलाको लागि, अब फाइनल भदौ 1 गते हुँदैछ भनेपछि के भन्नुहुन्छ दर्शकहरूलाई, सिमलालाई चाहिँ कसरी प्रोत्साहन गर्न भन्नुहुन्छ?
धन्यवाद सम्पूर्ण दर्शकवृन्द। म सम्पूर्ण इटहरीवासी, यो सम्पूर्ण देशका सङ्गीतप्रति रुचि राख्ने सम्पूर्ण व्यक्तिलाई म यो भन्न चाहन्छु कि हामीले नै प्रोत्साहन गरेर हाम्रा बालबालिकाहरू अगाडि बढ्ने हुन्। हामीले प्रोत्साहन गरेर नै हामीले आफ्नो नमुना देखाउने हो, उदाहरण देखाउने हो। सबैजनाले सिमलाको लागि चाहिँ भोट गरिदिनुहोस्। आफ्नो तर्फबाट सकेको डोनेसन दिएर उनलाई सहयोग गरिदिनुहोस्। उनलाई अहिले अत्यन्तै भोटको आवश्यकता छ। उनको क्षमतालाई सबैले भएर कदर गरौँ। अरूलाई राम्रो गरियो भने आफूलाई पनि राम्रो गर्छ भन्ने संस्कार ग्रहण गरौँ। सम्पूर्ण दर्शकवृन्द, सङ्गीत कर्मीहरू, सङ्गीतप्रति रुचि राख्ने सम्पूर्ण व्यक्तिलाई सिमलालाई सपोर्ट गरिदिनु हुन, यस पिस जोन स्कुलले चालेको अभियानलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
सिमलाको क्लास टिचरहरू पनि हुनुहुन्छ, सरहरू म्यामहरू हुनुहुन्छ। मैले सर्वप्रथम म्यामलाई सोध्न चाहेँ, सिमला कस्तो स्टुडेन्ट हो? तपाईँहरूले त राम्रोसँगले मजाले नजिकबाट चिन्नु भएको छ, भनिदिनु त।
एकदमै एकदमै सिमला एकदमै ज्ञानी, जेन्टल अनि पढ्नमा पनि एकदम क्युरियस होइन। प्रत्येक कुराहरू उसले एकदम क्युरियस भएर क्लासमा पनि सोधिरहेको हुन्छ। अब ऊ हाम्रो क्लासको फर्स्ट स्टुडेन्टै हो। She is the most talented student here. हजुरले के पढाउनुहुन्छ सिमलालाई?
सिमलालाई?
म उसलाई इङ्ग्लिस पढाउँछु।
इङ्ग्लिस पढाउनुहुन्छ है।
यस सर। अनि एकदम उसले सोधी खोजी गरेर सानो सानो कुराहरू पनि प्रत्येक सब्जेक्ट उसले सोधिरहेको हुन्छ। एकदमै राम्रो, she is the best student.
पढाइमा पनि ट्यालेन्टेड अनि त्यसपछि सङ्गीतमा पनि अहिले त अब ट्यालेन्टेडै भन्नु पऱ्यो, उहाँ त फाइनलमा पुगिसक्नुभयो।
हजुर
कस्तो लागिरहेछ एज अ तपाईँ चाहिँ टिचर होइन, उहाँको चाहिँ गुरु हुनुहुन्छ, गुरु भनेको त अब सबै चिज भइ नै हाल्नुभयो होइन, कस्तो लागिरहेछ तपाईँलाई भित्रबाट चाहिँ?
हजुर, एकदमै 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 हामी एकदमै खुसी र एकदमै हर्षित छौँ होइन, गौरवान्वित छौँ सिमला जस्तो विद्यार्थी हामीले पाएकोमा। अनि उनलाई चाहिँ अब एकदम उनको यो भविष्यको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
हस्, हजुर पनि हुनुहुन्छ, हजुरले के पढाउनुहुन्छ?
सामाजिक सोसल पढाउँछु।
सोसल पढाउनुहुन्छ। कस्तो हुनुहुन्छ सोसलमा सिमला?
एकदम सोसल राम्रो छ उसको होइन, ज्ञानी भद्र, क्लासमा सोध्ने अनि अगाडि पनि उसलाई अगाडि छुटिरहेको बेला पनि आउँदाखेरि कभरिङ गर्ने, अनि त्यसपछि म्याम यो यस्तो होइन भनेर अलिकति होइन एकदम पढाउँदा पढाउँदा क्रस क्वेसनहरू पनि गर्ने, एकदम मेहनती है, राम्रो छ।
क्लासमा गीत चाहिँ कतिको सुनाउनुहुन्छ उहाँले?
गीत चाहिँ उसले अब गाएको छैन क्लासमा होइन, अब क्लासमा अब
क्लासमा गाउनुहुन्न?
सोध्यो भने उसले गाउँछिन्,
यस्तो सोध्यो भने गाउँछु, तर अब सिधै अब क्लासमा आइयो पढाउनेतिर लागिन्छ होइन गीतमा अब ठिकै त्यस्तो छैन।
ए हजुर, कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ कि गर्नुहुन्न उहाँसँग? रमाइलो गर्नु भएको छैन, गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ है त।
गरिन्छ, कहिलेकाहीँ गरिन्छ।
हजुरले के पढाउनुहुन्छ?
नमस्ते, मेरो नाम शिवलाल सुनार। म चाहिँ उहाँलाई अहिले चाहिँ पढाउँदिनँ। म यहाँ स्कुलको senior in charge, vice principal.
ए हजुर
So म यिनीहरूलाई सबैलाई हेर्ने गर्छु। सिमला चाहिँ हाम्रो मल्टी ट्यालेन्ट स्टुडेन्ट हो। उहाँ चाहिँ सिङ्गिङमा मात्रै नभएर अरू एक्टिभिटीमा एकदम ट्यालेन्ट हुन्छ। उहाँको डिसिप्लिनरी पार्ट, उहाँको ह्यान्डराइटिङ, निटनेस, अनि लास्ट इयरसम्मको हाम्रो स्कुलको भाइस क्याप्टन उहाँ हुनुहुन्थ्यो।
ए
अनि एकदम उहाँ एकदम राम्रो। हामी we are very proud to get this kind of students in our school क्या। And now she is the Voice of किडमा season 3मा she is the winner. I can say that I can announce now she will be the winner of this one.
हस्,
So we are very proud. I would like to thank and we like to congratulate even in the all Peace Union, because we also support our little students, brother, sister. They did lot of hard work for her, and because of that, because she is the capable, she is deserves of this all the support. So I just wanted to wish her best of luck, and I hope she will be the winner of this season.
सरले के पढाउनुहुन्छ ल भन्नुहोस्।
नमस्कार, म राजकुमार शाह। सिमला धिताललाई चाहिँ म अप्सनल म्याथ पढाउँछु।
ए हजुर, म्याथमा कस्तो हुनुहुन्छ सिमला?
म्याथमा एकदमै ब्रिलियन्ट स्टुडेन्ट होइन, किन भन्दाखेरि सेभेनबाट एटमा आइराख्दाखेरि first time optional math subject पढिराख्दाखेरि and she was missing from the class due to her live round, sorry, battle round and auditions. But when I check the paper in the very first term, I was very much surprised seeing her performance in the examination. She had scored very brilliant marks, and after the result, she asked about the result also.
And I mistakenly said that she stood second in the both the sections, and she was about to cry at that moment. And I later on again rechecked the result and said, congratulations, you have secured the first position. And she was also amazed. And we entire Peace Zonians are very proud of our Simla, as she is making school to be known all around the Nepal. Thank you. Thank you, Simla.
Math पढाउनुहुन्छ?
हजुर।
म्याथमा पनि भन्दैन नि त भोट गर्नु भनेर एकचोटि भन्नु त। म्याथमा कसरी भन्नुहुन्छ? 2 is equals to
सबै यहाँ सम्पूर्ण पिस जोन को शिक्षक तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने म्याथमा भन्नुपर्दाखेरि 3000को 1000 भोट आउने हुँदाखेरि प्रति भोट रुपैयाँ 3 परेको हुँदाखेरि खल्तीमा गएर सिमलालाई भोटिङ अप्सन्समा गएर कोच मेलिनामा क्लिक गरेर कन्टेस्टेन्ट नम्बर 12 सिमला धिताललाई रु 3000को भोट हालिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
म्याथमा भन्नु पऱ्यो। ल यो आयो चर्चा। हजुर पनि पढाउनुहुन्छ?
म त पढाउँदिनँ, अब यहाँ कम्प्युटर अपरेटर छु।
ए, कम्प्युटर अपरेटर हुनुहुन्छ।
हजुर,
कम्प्युटरमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ?
म पढाउने त होइन, अब उत्कृष्ट विद्यार्थी नै हो पिस जोन आवासीय माध्यमिक विद्यालयको। अब सबै पढाइमा सबै विषयमा अब्बल भएपछि कम्प्युटरमा पनि यसै पनि अब्बलै छिन् होइन। क्लास फर्स्ट भनिसक्नुभयो उहाँले, कम्प्युटरमा पनि अब्बलै छिन्। अब म पनि कम्प्युटरकै भाषामा भन्नुपर्दाखेरि बाइनेरीमै भोट गरौँ, 1 लाख 2 लाख जे होस् बाइनेरीमै भोट गरौँ भन्न चाहन्छु।
अब आफ्नो बेस्ट दिने हो। अब त्यो रिजल्टको भन्दा पनि आफ्नो बेस्ट दिएपछि कर्म गर फलको आशा नगर भने जस्तै म ट्राई चाहिँ गर्छु। अब बेस्ट ट्राई दिने हो, रिजल्ट त जे आउँछ अब त्यस्तै हो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र
वर एन्ड वधु यही भदौ 14 गतेबाट।
देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ।